सुन्ने लघुकथा।
नमस्ते। सुन्ने लघुकथाको बुधबारको सहकार्य अंकको 21औं श्रृंखलामा तपाईंलाई स्वागत छ। सुन्ने लघुकथाको आजको श्रृंखलामा पनि मैले डाक्टर बिदुर चालिसेको लघुकथा संग्रह रातो चामल लिएर आइपुगेको छु। डाक्टर बिदुर चालिसेको रातो चामलभित्रका लघुकथाहरू हामी हरेक बुधबारको सहकार्य अंकमा सुन्दै आएका छौं। काठमाडौं उपत्यकामा निषेधाज्ञा घोषणा भएका कारण हामीले केही हप्ता यो कार्यक्रमलाई प्रसारण गर्न सकेका थिएनौं र आज 21औं श्रृङ्खला केही हप्ताको अन्तरालमा फेरि लिएर आइपुगेका छौं र अब समय र परिस्थितिले सहज गराएसम्म निरन्तर गरिरहने बाचा म यो कार्यक्रमको सुरुवातमा आज बाँध्दछु। र यसै बीचमा डाक्टर बिदुर चालिसेको अर्को लघुकथा संग्रह पनि बजारमा आएको छ। जलान नाम गरेको यो लघुकथा संग्रह तपाईँले छिट्टै पसलहरूमा प्राप्त गर्न सक्नुहुन्छ। आज चाहिँ डाक्टर बिदुर चालिसेको लघुकथा संग्रह रातो चामलभित्र संग्रहित लघुकथाहरू नै म सुनाउँछु। पहिलो चरणमा मैले लिएको छु कथा, यसैभित्रको शीर्षक रहेको छ उपियाँ जोस। एउटा अकबरे थियो, अर्को लकबरे। बेमौसममा बजेका बाजाहरूले कहिलेकाहीँ दिक्क लगाउँथे, कान टट्टाएर बस्नुसम्म थिएन। फट उपियाँको जोस देखेर मान्छेहरू गलल्ल हाँस्थे अनि उसलाई समाउन मौका छोप्थे। उपियाँ जोसै जोसमा उफ्रिरहन्थ्यो। फट फट फट। ऊ एकैछिनमा कता कता थाङ्नातिर बिलय भयो। फेरि दुःख पाएका मान्छेहरू थाङ्ना टकटकाउन थाले। उपियाँको जोस कुनै देखिएन। उपियाँको अत्तोपत्तो 2-4 दिन लागेन, मान्छेहरू सबै ढुक्क भए। सत्यानाशी उपियाँ अब त भाग्यो। सयन पल्टेको पीडितले मनैदेखि उद्गार पोख्यो, खै भाग्यो त होला नि। झ्याउरी दार्शनिकले बल गरेर तर्क गर्यो अनि काँटी सल्काएर चुरोट तान्यो। चुरोटको फुङ्ग उडेको धुवाँ वरिपरि घुमिरह्यो। बेमतलबका धुवाँहरू टाढा टाढा अक्कासिरहेका थिए। धुवाँसँगै लपेटिएर तरङ्गित बनिरहेको बुजुर्ग मस्त मोहनीमा आफूले आफैलाई इसारा गर्दथ्यो। थाङ्नामा बसेको उपियाँ फेरि 2-4 दिनपछि फुत्त घुरानमा देखियो। अचम्म, बुजुर्ग आफ्नै तालमा कराउन लाग्यो। उसका वरिपरि कोही थिएनन्, ऊ कराइरह्यो। उपियाँको जोस अब घुरानतिर। त्यसपछि उपियाँको जोसदेखि बुजुर्गलाई रिस उठ्यो अनि घुरानमा पुगेर लात्ताले हिर्कायो। घुरानमा भएका अनेकौं जोसिला उपियाँहरूले कसैले गोडामा, कसैले जिउमा, कसैले अनुहारमा, कसैले गर्दनमा बुजुर्गलाई टोक्न थाले। बुजुर्ग कराउँदै चिच्याउँदै मानिसहरूको भिडमा पुग्यो। मेरी बासै राजनीति। दुनियाँ निहालिरहेका समाजशास्त्रीहरू बुजुर्गको सोच शून्यता देखेर गलल्ल हाँस्थे। उपियाँ र राजनीतिका समाजशास्त्रीय जोस उस्तै उस्तै। जोसमा होस नपुगेका विचार जस्तै उपियाँ जता उफ्रियो उतै व्याख्या। पुर्खाहरू भन्थे, जोस भएर मात्र हुन्न, होस पनि चाहिन्छ। शून्य लघुकथाको यो सहकार्य अंकको पहिलो चरणमा मैले डाक्टर बिदुर चालिसेको लघुकथा सुनाएँ। यसको शीर्षक रहेको थियो उपियाँ जोस।
सुन्ने लघुकथा।
शून्य लघुकथाको अर्को चरणमा तपाईँलाई फेरि स्वागत छ। मैले यो चरणमा पनि डाक्टर बिदुर चालिसेको लघुकथा लिएर आइपुगेको छु र यो चरणमा मैले बिदुर चालिसेको लघुकथा जिकिर शीर्षकको लघुकथा सुनाउँछु। जिकिर शीर्षकको लघुकथा पनि मैले डाक्टर बिदुर चालिसेको रातो चामल संग्रहभित्र संग्रहित लघुकथा आजको कार्यक्रमको दोस्रो चरणमा लिएर आइपुगेको छु। निकै भनाभन र छडाछेडको बीचमा आँगन तनावमय थियो। विषय र प्रसङ्गको पत्तो पाउने त कुरै थिएन। शान्त वातावरण एकाएक आक्रोशमा कसरी प्रकट भयो? बुझ्नेहरू कोही थिएनन्। सिरसिरे बिहानको हावामा रमाइरहेको बद्रीनाथको मन एक्कासी तनावले बढ्यो। लौ, त्यसो भए भयो। तत्काल कसैबाट कुनै प्रत्युत्तर आएको देखिएन। तर केही छिनको सन्नाटापछि अजयको मुखबाट जड कुरो फुस्कियो। आफू नै आफू बुढो मान्छे भएर फेसबुक हेर्नु, त्यसो भए म पत्थर होइन? गलित सुस्केराको चोटमा बद्रीनाथ फनफनी घुम्दै थिए। ढिँट स्वभावको विश्वासमा अजय नबोली हिँड्यो। वरपरका आफन्तहरू दृश्य हेरिरहेका थिए। बोल्न सक्ने हिम्मत कसैमा थिएन। मामला घरायसी पनि अति गोप्य थियो। सबैको रातो पिरो अनुहारले खास कुनै घटना छ कि भन्ने अनुमान गर्न त सकिन्थ्यो, तर सत्य अर्कै थियो। बद्रीनाथ दिनभरि सुस्ताउन सकेनन्। उनको आङमा कुनै घाम लागे जस्तो पनि अनुभूति गरेनन्। गमक्क जस्तो देखिएका बद्रीनाथलाई आज जीवनको ठूलो चोट थियो। सर्वत्र सम्मानित एवं शालीन व्यक्तित्वका धनी बद्रीनाथ आज चिन्ताले बेग्र देखिन्थे। अजयले आफ्नो बाबुको कुनै मर्यादा पनि नराखी झगडामा सामेल भएर बद्रीनाथको धज्जी उडाएका थिए। यति बेला विवाहको प्रश्नले प्रताडित अजय मानसिक भड्काउमा थिए। परस्त्री दुर्घटनाको सबै प्रसङ्ग र परिस्थिति बुझेका अजयका लागि मन जे भए पनि बद्रीनाथ अजयको सुन्दर भविष्य देख्न चाहन्थे। समयको कोल्टेसँगै धेरै वर्ष डेरामा सरेका अजय एक दिन बाबुको नजिकै आए। अजयको घर बिग्रियो, सम्पत्ति पनि व्यवस्थामा लुटिएथ्यो। बद्रीनाथ बोल्न सकेनन्, मात्र उसलाई हेरिरहे हेरिरहे। अजयको आँखामा टिलपिलाउँदै गरेको पीडाको आँसुको थोपा थियो। बद्रीनाथमा कुनै दया वा स्नेह भन्ने कुरा हराइसकेको थियो। गल्ती भयो, माफ पाऊँ। अजयको हिजोको जिकिर र आजको साबितीका बीच बद्रीनाथ थिए। उनलाई मनमा कता कता आनी छोयङले गाएको गीतको भाका गाउन मन लाग्यो। फूलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। जिकिर भन्ने कुरा हरेक जीवनको सत्यानाशी बाटो पो रहेछ। अझै पागल भएर सडकमा पछारिएथे। अहिले तपाईँले सुन्नुभयो जिकिर शीर्षकको लघुकथा। मैले डाक्टर बिदुर चालिसेको रातो चामल सङ्ग्रहबाट यो कथालाई वाचन गरेको थिएँ र आजको कार्यक्रमको सुरुको चरणमा पनि उहाँकै लघुकथा वाचन गरेको थिएँ, उपियाँ जोस। उपियाँ जोस र जिकिर दुई लघुकथाहरू मैले आज रातो चामल सङ्ग्रहबाट वाचन गरेँ। यो सँगै बुधबारको शून्य लघुकथाको सहकार्य अंक आजलाई यति नै। अर्को साता 22औं अंक लिएर फेरि भेटघाट गर्ने नै छौँ। तबसम्मका लागि प्राविधिक साथीसँगै म प्रस्तोता कथावाचक अच्युत घिमिरे पनि बिदा हुन्छु। नमस्कार, शुभ समय।
सुन्ने लघुकथा।